प्लेन नै उडाउने काम त मैले पाइनँ, तर आकाशबाट चाहिँ विषादी छर्ने यो विभिन्न ठुलो ठुलो फार्महरू हुन्छन् अस्ट्रेलियामा, प्लेनले चाहिँ तपाईँको युरिया मल हैन, अरू अरू इन्सेक्टिसाइड, हर्बिसाइड, फङ्गिसाइडहरू छर्ने कम्पनीमा एज अ लोडर भनौँ न, त्यो प्लेनमा लोड गर्ने क्या केमिकल, त्यो खालको काम पाएँ, जसले गर्दा चाहिँ म प्लेनको आसपास चाहिँ पाइलटहरूसँग चिनजान र नेटवर्किङ गर्ने चाहिँ मौका मिल्यो। 2 वर्ष लगभग 22 र 23 मैले त्यो काम गरेँ। दुईवटा कम्पनीसँग गरिसकेपछि चाहिँ मलाई त्यो अझै अब लाइसेन्स लिएको थियो, त्यो महँगो प्लेन त उडाउनु पर्छ भन्ने चाहिँ भोक थियो। अनि पछि 2024मा चाहिँ वेस्टर्न अस्ट्रेलियाको कोरल बे भन्ने ठाउँमा गएर चाहिँ oceanic wild life spotting flying, त्यो मेरो पहिलो मलाई चाहिँ एज अ पाइलट काम गर्ने मौका चाहिँ 2024को फेब्रुअरीदेखि बल्ल मिल्या हो। म चाहिँ नि सानो खालको एउटा जहाजको चाहिँ विशेष खालको काम गर्ने मान्छे भइरहेको छु अहिले होइन। यो मैले सोचेर यस्तो बन्छु भनेर बन्न खोजे त होइन, तर समहाउ घुम्दै फिर्दै जाँदाखेरि यस्तो खालको काममा म चाहिँ आबद्ध हुन पुगेँ। अनि मलाई चाहिँ यो पनि एकदम आफैलाई पनि चाहिँ ओहो यस्तो पो हो त काम जस्तो लागिरहेछ अहिलेसम्मको लागि। किनभने मेरो जुन कम्पनी छ यसले चाहिँ अफ्रिकामा काम गरिरहेको छ, चाइनामा काम गरिरहेको छ, मङ्गोलियामा काम गरिरहेको छ, तपाईँको अर्को वर्षदेखि चाहिँ इन्डियामा काम गर्दैछौँ हामी होइन। विभिन्न ठाउँहरूमा जान पाइने, विभिन्न ठाउँहरूको चाहिँ खाना खान पाउने, घुम्न पाउने, हेर्न पाउने, देख्न पाउने, संसार डुल्न पाउने भएको कारणले गर्दा म अलिकति डुलुवा पनि छु। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो अलिक कम्फर्टेबल फिल भइरहेको छ। अब तर अलिकति ग्ल्यामराइज गर्दाखेरि अलिक एप्लेट्स लाएर हिँडौँ होइन, अलिक ह्याट लगाएर एयरपोर्टमा चाहिँ लगेज गुडाउँदै हिँडौँ भन्ने पनि कता कता मनमा चाहिँ छ। तर अहिलेको जुन लाइफस्टाइलमा चाहिँ एकदम सिम्पल खालको लाइफस्टाइल बाँच्न प्रयास गरिरहेको छु। अहिलेको मेरो कामले ठ्याक्कै मलाई चाहिँ म्याच गरिरहेको हुनाले गर्दाखेरि तत्कालै अरू केही गर्ने भन्ने चाहिँ मैले सोचेको छैन। अहिलेलाई यसैमा अलिक दक्षता चाहिँ हासिल गरौँ भन्ने विचार छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
तपाईँ अस्ट्रेलिया कहिले जानुभयो?
म सन् 2015मा अस्ट्रेलिया गएँ अगस्तमा। अब यो अगस्तमा 11 वर्ष हुँदैछ।
के सिलसिलामा जानुभएको
म पढ्नलाई गएको थिएँ। म सिडनीमा bachelor in majoring in accounting भनौँ न, त्यो पढ्नलाई गएँ।
थियो? कति समय सिडनीमै बस्नुभयो त अनि
म 1 वर्षभन्दा बढी सिडनी बस्न सकिनँ।
त्यसपछि कता जानुभयो?
त्यो पछाडि म ब्रिस्बेन मुभ भएँ। अनि मैले चाहिँ लगत्तै युनिभर्सिटी अफ सनसाइन कोस्टमा इनरोल गरेर त्यहाँबाट 2019मा bachelor in commerce major in अकाउन्टिङको degree सिद्धाएँ।
अनि सिडनीमा के गर्नुभयो? सनसाइन कोस्टमा के के गर्नुभयो तपाईँले काम?
काम मैले नगरेको नदेखेको त केही पनि छैन भन्न रुचाउँछु म है।
सुरुवाती काम के थियो त
सुरुवातको काम चाहिँ मेरो एउटा लेनकोपमा the cake man भन्ने थियो, त्यहाँनिर चाहिँ मैले बेकरीको काम, एज अ बेकर होइन कि यसो इन्टर्न जस्तो मफिन सफिन बनाउने यस्तै यस्तै खालको कामहरू, अलिअलि साइडमा भाँडासाँडा माझ्ने गर्ने सिडनीमा त्यो काम गरेँ मैले।
सिडनीमा?
अनि सनसाइन कोस्टमा चाहिँ नि अब विभिन्न धेरै स्टोरी अनफोल्ड हुन्छन् त्यो बिचमा।
अनि सनसाइन कोस्टमा गएर
सनसाइन कोस्टमा पुगिसकेपछि चाहिँ मैले एउटा इन्डियन रेस्टुरेन्टमा भाँडा माझ्ने र तपाईँको गाडी चलाएर डेलिभरी गर्ने, खानेकुरा डेलिभरी गर्ने काम गरेँ मैले।
अनि अरू पढाइसकेपछि चाहिँ
त्यो सनसाइन कोस्टमा छिर्दाखेरि चाहिँ म त्यसरी छिरेँ। त्यही बिचमा चाहिँ हामीले चाहिँ म र मेरो वाइफ भनौँ न, हाम्रो बिहा भयो। त्यो पछाडि दुईजना मिलेर चाहिँ हामीले क्लिनिङको कम्पनी खोल्यौँ एउटा, R&M cleaning company भनेर। मेरो वाइफको नाम रेखा भएको भएर Rekha and Manoj cleaning company भनेर हामीले लगभग 3.5 वर्ष त्यो कम्पनी चलायौँ। जतिखेरसम्म चाहिँ मैले ब्याचलर इन कमर्स पनि पढेँ एट the same time. अनि त्यो बिजनेस एकदम राम्रो भयो, जसबाट चाहिँ हामीले चाहिँ अब पैसाहरू कमायौँ। त्यसपछि चाहिँ अब के गर्ने भन्ने कुरा त्यही बिचमा थाहा हुँदै गयो।
अनि यो पाइलट बन्नुपर्छ भन्ने सोच कसरी आयो?
त्यही क्लिनिङ कम्पनीमा क्लिनिङ गर्दा गर्दै अब म कम्पनी त चलाएँ, तर यहाँ जस्तो म कम्पनी चलाएँ म हाकिम भएँ भन्ने खालको केस भएन अस्ट्रेलियामा। कम्पनी चाहिँ नि आफ्नो भयो र काम पनि आफै गर्ने खालको क्लिनिङ कम्पनी भयो। अलिअलि काम ओभरफ्लो हुँदाखेरि चाहिँ बरु दुई चारजना मान्छे चाहिँ राखेर पनि काम गरियो गर्न चाहिँ, तर त्यो आफैले काम गर्दाखेरि चाहिँ बुढाबुढी काम गर्दै गर्दै जाँदाखेरि कुनै ठाउँमा रोकिएर चाहिँ खाजा खानी गर्थ्यौँ हामी। त्यो अलिकति यस्तो एलिभेटेड एरियामा जहाँबाट चाहिँ त्यो प्लेन टेक अफ ल्यान्ड भएको चाहिँ देखिन्थ्यो। त्यो देख्दाखेरि चाहिँ यो प्लेन उडाउन म सक्छु सक्दिनँ होला होइन, यो गर्नलाई के गर्नुपर्छ होला, यो धेरै स्मार्ट हुनुपर्छ कि होइन, ओहो साइन्स पढिएन त्यही भएर कहिल्यै उडाउनु पाइँदैन होला जस्तो चाहिँ लागेको थियो। त्यतिखेर चाहिँ मेरो इनिसियल एउटा स्पार्क चाहिँ आएको हो, अब म यो कोसिस गरौँ कि भनेर। अनि लगत्तै मैले फोन गरेँ कुनै कुनै कम्पनीलाई। अनि त्यो पछाडि चाहिँ हुन्छ आउनुहोस् गर्नुहोस् भनेर चाहिँ त्यहाँको इन्स्ट्रक्टरहरूले भनेपछि ए साइन्स पनि नचाहिँदो रहेछ, म जस्तो मान्छेले नि गर्न सक्दो रहेछ भन्ने कुरा चाहिँ जस फुल्ली अफिसियली।
चाहिँ त्यहीँबाट थाहा भएको हो मलाई।
अनि सिक्न कहिले थाल्नुभयो त?
सिक्न मैले 2018 देखि थालेँ खास। म चाहिँ थर्ड इयर मेरो युनिभर्सिटीको चाहिँ डिग्रीको चाहिँ थर्ड इयरमा थिएँ, जतिखेर चाहिँ मेरो कम्पनीले मजाले पैसा कमाइरहेको थियो होइन, अलिअलि पैसा ब्याङ्कमा थियो। अनि ओके ल अलिअलि पैसा छ, let's start this जस्तो फिल भयो। अनि मैले चाहिँ 2018 को एन्डतिर चाहिँ प्लेनको पहिलो फ्लाइट लेसन चाहिँ मैले 2018 को अन्तिममा लिएको हो।
कति समय लाग्यो यो पढेर सक्न?
अब यो इनिसियल ट्रेनिङ चाहिँ मैले रेक्रिएसनल प्लेन भन्छन्, जुन 700 किलोभन्दा मुनिको प्लेन भयो, सानो खालको प्लेन भयो, त्यो उडाउनलाई सिक्दा सिक्दै रियलाइज के गरेँ भने यो त यतैकै घुम्न फिर्नलाई मात्रै चाहिँ उडाउने प्लेन रहेछ, यो उडाएर पुगिने काहीँ पनि होइन रहेछ भन्ने कुरो मलाई थाहा भयो। थाहा हुने बित्तिकै मैले चाहिँ नि लगभग 20 घन्टा जति ट्रेनिङ गरेपछि मैले त्यो ट्रेनिङलाई स्टप गरेँ होइन। अनि पैसा पनि सिद्धियो खास, युनिभर्सिटीको फी तिर्ने बेला आयो अनि कम्पनी पनि अलिकति डल हुँदै थियो त्यतिखेर, अनि मैले त्यो ट्रेनिङ छोडेँ। तर पछि फेरि मैले 2020 मा चाहिँ officially diploma in aviation majoring in flight operation भन्ने सिपिएलको कोर्स भन्ने कमर्सियल पाइलट लाइसेन्सको कोर्स होबार्टमा गएर चाहिँ मैले फुल कोर्स नै गरेँ, जुन चाहिँ युजली 1 वर्ष कोर्स हो, मेरो चाहिँ 11 महिनामा मैले सकेँ सबै सिपिएलको सब्जेक्टहरू प्लस फ्लाइट टेस्टहरू। अनि त्यो सकेर म चाहिँ लाइसेन्स चाहिँ 2021 को I think जुनतिर लिएँ मैले।
अनि काम गर्न चाहिँ कहिलेदेखि थाल्नुभयो?
काम गर्न पहिला सुरु इनिसियली 2021मा सकेपछि चाहिँ मेरो अब त्यो लगभग त्यो पढ्नको लागि धेरै खर्च लागेको थियो क्या, लगभग $90,000 जति लागेको थियो, जुन चाहिँ एकदम दुःखले कमाएर जोगाएर राखेर गरेका थियौँ हामीले, धेरै अप्ठ्यारो अप्ठ्यारो पैसाहरू थियो। त्यो युज गरेर चाहिँ जब मैले चाहिँ सिपिएल लिएँ तब चाहिँ मसँग ठ्याक्कै पैसै बाँकी भएन क्या। अनि म त्यता ट्याक्सी चलाउँथेँ होबार्टमा, उबर चलाउने भन्छ, म उबर चलाउँथेँ अनि अलिअलि क्लिनिङहरू जानेको क्लिनिङ गर्थेँ होइन, भाँडासाँडा माझ्ने काम पनि गर्थेँ मैले 2021 सम्म पनि होइन। त्यो चाहिँ साइडमा गर्ने कामहरू क्या, जसरी नै इन्कम त मल्टिपल सोर्सबाट गर्नु पऱ्यो भन्ने हुन्थ्यो, त्यो गरेँ। अनि त्यो खास नसकेर केही नजानेर गरे होइन कि, त्यो चाहिँ समयको सदुपयोग गर्नको लागि गरेका कामहरू थियो तिनीहरू चाहिँ। र अलिकति पैसा जोगो भएपछि अनि बल्ल आँट आयो कि अब म कहाँ जाने के गर्ने भन्ने। अनि काम खोज्दै गर्ने क्रममा प्लेन नै उडाउने काम त मैले पाइनँ, तर आकाशबाट चाहिँ विषादी छर्ने यो विभिन्न ठुलो ठुलो फार्महरू हुन्छन् अस्ट्रेलियामा, अनि प्लेनले चाहिँ तपाईँको युरिया मल होइन, अरू अरू इन्सेक्टिसाइड, हर्बिसाइड, फङ्गिसाइडहरू छर्ने कम्पनीमा एज अ लोडर भनौँ न, त्यो प्लेनमा लोड गर्ने क्या केमिकल, त्यो खालको काम पाएँ, जसले गर्दा चाहिँ म प्लेनको आसपास चाहिँ पाइलटहरूसँग चिनजान र नेटवर्किङ गर्ने चाहिँ मौका मिल्यो। अनि 2022, 23 र 24 सम्म भनौँ न, 3 वर्ष लगभग, सरी 2 वर्ष लगभग 22 र 23 मैले त्यो काम गरेँ अस्ट्रेलियाको विभिन्न ठाउँहरूमा। उता क्विन्सल्यान्डमा गरेँ अनि न्यू साउथ वेल्समा गरेँ। दुईवटा कम्पनीसँग गरिसकेपछि चाहिँ मलाई त्यो अझै अब लाइसेन्स लिएको छु, यति महँगो प्लेन त उडाउनु पर्छ भन्ने चाहिँ भोक थियो। अनि पछि 2024मा चाहिँ वेस्टर्न अस्ट्रेलियाको कोरल बे भन्ने ठाउँमा गएर चाहिँ oceanic wild life spotting flying, त्यो मेरो पहिलो मलाई चाहिँ एज अ पाइलट काम गर्ने मौका चाहिँ 2024को फेब्रुअरीदेखि बल्ल मिल्या हो।
2024 को फेब्रुअरीमा। त्यो बेला चाहिँ कस्तो खालको जहाज चलाउनु भयो, कस्तो खालको यात्रुहरू ओसार पसार गर्नु पर्थ्यो,
त्यतिखेर यात्रु भन्दा नि oceanic wild life spotting flying भन्छन्, आकाशमा प्लेन लिएर जाने, जुन चाहिँ हाम्रो सेस्नाको 172 भन्ने प्लेन हुन्छ, त्यो प्लेन चाहिँ मेरो उडाउनु पर्ने प्लेन थियो। त्यो चाहिँ सिङ्गल इन्जिन पिस्टन एयरक्राफ्ट भयो फिक्स विङमा होइन। त्यो उडाएर चाहिँ समुद्रिक जनावरहरू जस्तै व्हेल माछा होइन, अनि सार्कहरू अनि म्यान्टरे भन्छन्, यस्ता यस्ता किसिमका विभिन्न वाइल्ड लाइफ पानीमा भएका वाइल्ड लाइफहरू चाहिँ निङ्गलु रिफ भन्ने रिफ सिस्टम छ वेस्टर्न अस्ट्रेलियामा, त्यहाँ आसपास चाहिँ एक्सपेडिसन कम्पनीहरू जसले चाहिँ इन वाटर इन्टरेक्सन गर्छ, यो मान्छेहरूलाई चाहिँ यस्ता जनावरहरूसँग पौडी खेलाउँछ, त्यो कम्पनीहरूले चाहिँ हामीलाई चाहिँ प्लेन उडाइदिएर खोजिदेऊ भन्ने काम दिन्थ्यो। मेरो काम चाहिँ म प्लेनमा जाने अनि त्यो खोज्ने काम थियो।
भनेको कस्तो के खोज्ने त्यो?
त्यो व्हेलहरू अनि सार्कहरू अनि म्यान्टरे भन्ने एउटा अर्को जनावर हुन्छ, त्यो यो तिन थरी चाहिँ जनावरहरू खोज्ने र त्यो बोटमा मान्छेहरू हुन्छन् जसले चाहिँ त्यो जनावरसँग पौडी खेल्न खोज्छ, उनीहरूलाई त्यो बोटको क्याप्टेनलाई चाहिँ मैले चाहिँ प्लेनबाट चाहिँ रेडियोमा यता छ त्यता छ भन्ने,
तपाईँले माथिबाट हेरेर अनि तपाईँले चाहिँ अनि त्यो पानी जहाजको चाहिँ क्याप्टेनलाई चाहिँ भनिदिने, अनि त्यहाँ मान्छेहरू त्यो जहाँनिर व्हेलहरू छ
माथिबाट हेरेर प्लेन उडाउँदै क्या यसरी भनिदिने।
त्यहाँ पौडी खेल्न जान्छन् र माथिबाट मोनिटर गर्ने कि उनीहरूलाई केही असहजता छ कि, कुनै ठुलो चाहिँ प्रेडिटर्स, अब अलि ठुलो खालको सार्क आयो कि होइन, केही खतरा छ भने पनि मोनिटर गर्ने।
त्यहाँ मान्छेहरू चाहिँ पौडी खेल्न
त्यो चाहिँ मेरो पहिलो काम थियो। त्यो मैले लगभग 300 घन्टा उडाएँ। त्यो काम गर्नको लागि मैले 300 घन्टा उडाएँ प्लेन।
300 घन्टा। अनि त्यसपछि त्यो काम कति त्यसपछि
त्यस पछाडि मैले चाहिँ पेसेन्जर बोक्ने काम गरेँ। पेसेन्जर बोकेर चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा जाने, यो चाहिँ सार्क बे भन्ने ठाउँ जुन चाहिँ पर्थबाट 10 घन्टा पर छ, त्यहाँनिर गरेँ। अघि मैले ओसियानिक वाइल्ड लाइफ स्पटिङ चाहिँ पर्थबाट 15 घन्टा पर गरेँ। अनि यो मान्छे बोक्ने काम चाहिँ मैले सार्क बे जुन चाहिँ पर्थबाट लगभग 10 घन्टा जति पर छ त्यहाँ गरेँ। यहाँनिर चाहिँ हामीले सिनिक फ्लाइटहरू गर्थ्यौँ, मान्छेहरूलाई चाहिँ राख्ने अनि विभिन्न राम्रो राम्रो ठाउँहरू घुमाउने देखाउने त्यो गर्थ्यौँ। त्यो पछाडि अर्को भनेको यो खानीमा काम गर्ने मान्छेहरूलाई चाहिँ खानीसम्म लाने र खानीबाट फेरि टाउनमा ल्याउने त्यस्तो खालको फ्लाइटहरू गर्थ्यौँ। र आइल्यान्ड भन्छन् डर्क हार्डक आइल्यान्ड, डर्क हार्डक आइल्यान्डमा चाहिँ वेस्टर्न अस्ट्रेलियाको वेस्टर्न कोस्टको सबभन्दा ठुलो आइल्यान्ड हो। त्यो आइल्यान्डमा चाहिँ सामानहरू पुर्याउने अथवा मान्छेहरूलाई लिएर जाने, त्यहाँबाट ल्याउने ट्रान्सपोर्टको रूपमा एज अ पाइलट काम गरेँ मैले।
भनेको तपाईँले त्यो सानो सानो विमानस्थल
विमानस्थल त ठुलो नै हो, तर प्लेन चाहिँ सानो हो।
भनेको त्यो क्षेत्रीय विमानस्थल हो, त्यो
हो, क्षेत्रीय रिजनल विमानस्थल हो।
रिजनल विमानस्थल हो त्यो, त्यहाँ गर्नुभयो।
पर्थबाट चाहिँ त्यहाँ आउँथ्यो प्लेनहरू, अनि त्यहाँबाट चाहिँ मैले अर्को ठाउँमा चाहिँ मैले लिएर जान्थेँ।
अनि त्यहाँबाट त्यही ठाउँबाट अर्को ठाउँमा लाने काम चाहिँ
अब यसमा चाहिँ चार्टर अपरेसन भनौँ अनि कार्गो अपरेसन भनौँ न, अब सामान्य खाद्यान्नहरू खानेकुरा यस्तो यस्तो पनि लिएर हिँड्नु पर्थ्यो।
तपाईँ पर्थमै चाहिँ उडाउन आउनु भएन, पर्थकै विमानस्थलमा चाहिँ आउनु भएन, त्यो बाहेककाहरू सहायक
आइनँ म, आइनँ, सहायक सानो सानो ठाउँहरूमा उडाएँ मैले। यो सानो ठाउँहरूमा चाहिँ ठुलो प्लेन नजाने भएको हुनाले गर्दाखेरि सानो प्लेन चाहिँ चार्टर गर्नुपर्ने अवस्था छ। अस्ट्रेलियामा निकै ठुलो छ नि त देश, त्यो कारणले गर्दाखेरि अनि यस्तो खालको कामहरू चाहिँ जेनरल एभिएसन अन्तर्गत पर्छन्, जुन चाहिँ हाम्रो सुर्खेत कालीकोट जाने प्लेनहरू भन्थ्यो नि पहिला पहिला। काठमाडौँमा चाहिँ बाट उड्ने त होइन त्यो, यहाँबाट नेपालगञ्ज जाने, नेपालगञ्जबाट सुर्खेत जाने अथवा नेपालगञ्जबाट
अथवा यहाँबाट सुर्खेत जाने, सुर्खेतबाट जुम्ला कालीकोट भनेको त्यस्तै सम्झिनु पऱ्यो है।
हो त्यस्तै त्यस्तै हो, ठ्याक्कै त्यस्तै नै। त्यस्ता खालका रिजनल ठाउँहरूमा चाहिँ मैले काम गरेँ। अनि त्यो चाहिँ मेरो पेसेन्जर बोक्ने कामहरू थियो, जसमा मैले चाहिँ आफूसहित अरू 5जना पेसेन्जरहरूसम्म बोक्ने जहाज चाहिँ उडाएँ, जसलाई सेस्नाकै प्लेन उडाएको छु मैले। अर्को पनि 206 भन्छन्, सेस्नाको 206 मोडल, 6जना बोक्ने, टोटल 6जना क्यापेसिटी भएको प्लेन हो त्यो चाहिँ।
अनि अहिलेको काम चाहिँ कहिलेदेखि सुरु गर्नु, त्यसपछि अहिलेको काम सुरु गर्नुभयो कि
त्यस पछाडि पनि मैले जेरल्टन भन्ने ठाउँमा, जुन चाहिँ अलिक बिजी एयर स्पेस भन्ने चाहिँ नि ठाउँमा चाहिँ काम गरेँ, जहाँ चाहिँ रिजनल, त्यो पनि रिजनल त रिजनल नै हो, तर अलिक बिजी रिजनल, अलिक हब भनौँ न रिजनलको पनि, जेरल्टन पर्थबाट 4 घन्टा पर त्यो ठाउँमा चाहिँ मैले काम गरेँ, जहाँ चाहिँ मैले अस्ट्रेलियाको एकदम मान्छेहरूले धेरै सुनेको ठाउँ पिङ्क लेक भन्छन्, पिङ्क लेकको सिनिक फ्लाइटको एज अ पाइलट मैले काम गरेँ।
कुन ठाउँ? पर्थकै?
धेरै चिनिया राष्ट्रका मान्छेहरू चाहिँ मैले उडाएँ, लगभग हजारौँको सङ्ख्यामा उडाएँ होला।
चाइनिजहरू धेरै हुन्थे, चाइनिजहरू धेरै हुन्थे।
चाइनिजहरू धेरै हुन्थे, उनीहरूलाई चाहिँ त्यो पिङ्क लेक चाहिँ एकदम मन पर्थ्यो। अब गन्न त गन्न, तर एटलिस्ट 1000जना चिनियाहरू त उडाएँ होला मैले।
अनि त्यसपछि
त्यस पछाडि चाहिँ मैले चाहिँ अब सधैँ यसरी त्यतिखेरसम्म मेरो लगभग 700 घन्टा जति मैले प्लेन उडाइसकेको थिएँ होइन। त्यो पछाडि म चाहिँ अलिकति अब यस्तो यो फनवाला कामहरू भयो जसमा चाहिँ धेरै पैसाहरू हुँदैन होइन। अब त्यो आवर्स बिल्डअप गर्नको लागि मैले चाहिँ एक्सपिरियन्स र आवर्स बिल्डअप गर्नको लागि त्यस्ता खालको कामहरू गरेँ। त्यो पछाडि अहिले चाहिँ मैले चाहिँ काम गरेको भनेको चाहिँ थम्सन एयरबोर्न भन्ने कम्पनीमा हो। यो चाहिँ ग्लोबल्ली काम गर्छ हाम्रो कम्पनीले। यो कम्पनी चाहिँ सिडनीबाट त मेलबर्नपट्टि जाने बाटो ग्रिफिथ भन्ने ठाउँ छ र त्यहाँनिर चाहिँ यो बेस चाहिँ त्यहाँ छ, तर काम चाहिँ ग्लोबली हुन्छ, यो संसारको जुनसुकै ठाउँमा पनि। त्यो कम्पनीसँग चाहिँ आबद्ध भएर काम गरिरहेको छु। अनि काम चाहिँ जियो फिजिकल सर्वे पाइलट भन्छन्। यो निकै धेरै नसुनेको चाहिँ टर्म हो, तर यसले चाहिँ यसलाई
के हो यसको तपाईँले गर्ने मुख्य काम चाहिँ?
मुख्य काम चाहिँ जियो फिजिकल सर्वेले चाहिँ के गर्छ भन्दाखेरि यो जुन यो अर्थको, यो पृथ्वीको जुन सतह छ, सतहभन्दा मुनि 1.5 किलोमिटर मुनिसम्म चाहिँ के छ नि त यहाँभित्र होइन, सुन छ कि 1.5 किलोमिटरसम्म तलसम्म चाहिँ जान्छ।
1.5 किलोमिटर तल
यो रियाक्सन न हो होइन, यो ग्राभिटेसनल फोर्ससँगको चाहिँ म्याग्नेटिक फिल्ड भनौँ न, म्याग्नेटिक फिल्डसँग चाहिँ रियाक्सन गर्छ हाम्रो प्लेनमा भएको म्याग्नेटोमिटरले, र त्यसले चाहिँ एउटा वेभ चाहिँ बनाउँछ जसले चाहिँ
भनेको जहाजमा म्याग्नेटोमिटर जडान गरिएको हुन्छ, अनि त्यसले जमिनदेखि तल 1.5 किलोमिटरसम्म तल कुन खालको खनिज पदार्थ छ त्यो पत्ता लगाउँछ।
हजुर हो, ठ्याक्कै त्यही। अहिले मैले गरेको काममा चाहिँ हामीले युरेनियम को चाहिँ खोजी गरेका थियौँ, जसको लागि चाहिँ हामीले 40,000 लाइन किलोमिटर चाहिँ प्लेन उडायौँ। अनि यो गर्नलाई लगभग
तपाईँ एक्लैले 40,000 किलोमिटर उडाउनु भयो कि?
म एक्लैले भन्दा नि हाम्रो चाहिँ दुईजना टिम हुन्छ। हाम्रो टिम चाहिँ कस्तो हुन्छ नि, मिसनमा जाने टिमको बारेमा अलिकति भन्ने इच्छा भयो। हामीसँग एउटा फिल्ड टेक्निसियन हुन्छ जसले सबै यो कम्प्युटरका आइटीका कामहरू गर्छन्। अनि त्यो पछि दुईजना पाइलटहरू हुन्छन् जो चाहिँ बिहान एकजना दिउँसो एकजना उडाउँछ होइन। अनि म
भनेको तपाईँहरू दुईजनाले भएर 40,000 किलोमिटर उडाउनु भयो।
उडायौँ, दुईजना भएर हामीले 40,000 किलोमिटर उडायौँ। मैले गरेको चाहिँ योपालि चाहिँ म चाहिँ एउटा प्रशिक्षकसँग चाहिँ साइडमा उसले चाहिँ सिकाउँदै थियो मलाई यो काम, किनभने यो मेरो लागि नयाँ काम थियो र एकदम नौलो पनि काम थियो। र हामीले चाहिँ जम्मा 200 फिटबाट चाहिँ उडाउनु पर्ने थियो, जुन चाहिँ मैले पहिला गरेको थिइनँ। यसलाई low level geophysical survey flying भन्छन्। अनि यसमा चाहिँ खनिज पदार्थहरू जस्तै सुन, कोलहरू अनि युरेनियमहरू यस्ता यस्ता खालका कुराहरू चाहिँ खोज्ने काम भयो।
यो चाहिँ मरुभूमिमै बढी हुन्छ कि मरुभूमि क्षेत्रमा
यो चाहिँ अब यो बिल्डअप एरिया भन्छन् अस्ट्रेलिया जस्तो ठाउँमा, जस्तै यो हामी अहिले झम्सिखेलमा छौँ, यहाँ धेरै घरहरू छन्, यहाँ खोजेर त यहाँ कहाँ खन्नलाई साध्य लाग्दैन।
भयो,
त्यही भएर खोज्ने ठाउँ भनेको चाहिँ तपाईँको जहाँ चाहिँ कोही बस्दैनन्, जहाँ चाहिँ गएर डोजर लाएर खन्न पनि चाहिँ सहज हुन्छ, त्यस्तो खालको ठाउँमा गर्ने हो। अनि अस्ट्रेलियामा चाहिँ धेरै ठुलो ठुलो मरुभूमिहरू, धेरै ठुलो एरिया चाहिँ मान्छेहरू नबस्ने एरिया, जङ्गल भन्नाले ठ्याक्कै जङ्गलै पनि चाहिँ अलिक कम छ, बुस भन्छन् क्या उतातिर, सानोतिनो बुट्टाहरू चाहिँ हुन्छ, बुट्यानहरू भएको, तर ठुलो रुखहरू नभएको।
जङ्गल पनि होला, बुट्यानहरू भएको जङ्गल पनि होइन, मरुभूमि पनि होइन जस्तो पनि
अब थोरै बालुवा हुन्छ तर थोरै थोरै जङ्गल जस्तो हुन्छ।
अलिअलि जङ्गल पनि, साना साना रुखहरू पनि हुन्छ तिनै ठाउँमा, त्यस्तो ठाउँमा बढी।
त्यस्तो ठाउँमा चाहिँ हामीले चाहिँ 200 फिटमाथि उडाएर चाहिँ त्यहाँको सर्वे गर्ने हो। त्यसबाट निक्लेको डाटा चाहिँ एउटा पेनड्राइभमा आउँछ। अनि यसको क्लाइन्टेल चाहिँ तपाईँको गभर्मेन्ट एजेन्सिजहरू अनि माइन साइटहरू जुन चाहिँ खानी क्षेत्रहरू चाहिँ खानी खोल्नुभन्दा अगाडि चाहिँ सर्वे गरेर यहाँ खानी खोल्ने कि नखोल्ने भन्ने डिसिजनमा चाहिँ हामीले चाहिँ सर्वे गर्छौँ।
तपाईँको काम चाहिँ अब जहाज उडाउने नै हो, उडाइरहने, अनि त्यहाँ रेकर्ड भइरहन्छ, त्यही हो त।
हजुर, भइरहन्छ। मेरो काम चाहिँ जहाज उडाउने नै हो। र यो जुन प्लेन छ मैले उडाउने, यो चाहिँ अलि विशेष किसिमको प्लेन चाहिँ मोडिफाई गरेको प्लेन हुन्छ, जसमा चाहिँ म्याग्नेटोमिटर जडान गरेर एउटा पुच्छरको पछाडि सेक्सनमा लामो एउटा कुनै तत्त्व हुन्छ जसमा चाहिँ म्याग्नेटोमिटर र तपाईँको प्लेटहरू भन्छन्, प्लेटहरू चाहिँ हुन्छ, जसले चाहिँ तपाईँको पृथ्वीको म्याग्नेटिक फिल्डसँगको रियाक्सनमा चाहिँ डाटा सङ्कलन गर्न मद्दत गर्छ।
कति छ त यसमा कमाइ कस्तो छ त?
कमाइ अब यो अलिक विशेष किसिमको फ्लाइङ भएको हिसाबले राम्रो छ कमाइ।
अनि अब के हो त, तपाईँ यसमै आफ्नो भविष्य देखिरहनु भएको छ कि अझै अलि यसलाई फराकिलो बनाउने सोच छ कि के छ त?
अब म चाहिँ नि सानो खालको एउटा जहाजको चाहिँ विशेष खालको काम गर्ने मान्छे भइरहेको छु अहिले होइन। यो मैले सोचेर यस्तो बन्छु भनेर बन्न खोजेको त होइन, तर समहाउ घुम्दै फिर्दै जाँदाखेरि यस्तो खालको काममा म चाहिँ आबद्ध हुन पुगेँ। अनि मलाई चाहिँ यो पनि एकदम आफैलाई पनि चाहिँ ओहो यस्तो पो हो त काम जस्तो लागिरहेछ अहिलेसम्मको लागि। किनभने मेरो जुन कम्पनी छ यसले चाहिँ अफ्रिकामा काम गरिरहेको छ, चाइनामा काम गरिरहेको छ, मङ्गोलियामा काम गरिरहेको छ, तपाईँको अर्को वर्षदेखि चाहिँ इन्डियामा काम गर्दैछौँ हामी होइन। विभिन्न ठाउँहरूमा जान पाइने, विभिन्न ठाउँहरूको चाहिँ खाना खान पाउने, घुम्न पाउने, हेर्न पाउने, देख्न पाउने, संसार डुल्न पाउने भएको कारणले गर्दा म अलिकति डुलुवा पनि छु। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ यो अलिक कम्फर्टेबल फिल भइरहेको छ। अब तर अलिकति ग्ल्यामराइज गर्दाखेरि अलिक एप्लेट्स लाएर हिँडौँ होइन, अलि ह्याट लगाएर एयरपोर्टमा चाहिँ लगेज गुडाउँदै हिँडौँ भन्ने पनि कता कता मनमा चाहिँ छ। तर अहिलेको जुन लाइफस्टाइलमा चाहिँ एकदम सिम्पल खालको लाइफस्टाइल बाँच्न प्रयास गरिरहेको छु। अहिलेको मेरो कामले ठ्याक्कै मलाई चाहिँ म्याच गरिरहेको हुनाले गर्दाखेरि तत्कालै अरू केही गर्ने भन्ने चाहिँ मैले सोचेको छैन। अहिलेलाई यसैमा अलिक दक्षता चाहिँ हासिल गरौँ भन्ने विचार छ।